राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले एकजना यस्तो व्यक्ति निम्त्याएका छौँ जो एउटा व्यक्तिगत हिसाबले कुरा गर्दा व्यक्तित्व मात्रै नभइकन एउटा संस्थाको रूपमा चिर परिचित नाम। उहाँका अनुभवका कुरा गर्दाखेरि निकै लामो समय, झन्डै 2.5 दशक त्रिभुवन विश्वविद्यालय अन्तर्गत समाजशास्त्र तथा मानवशास्त्र विभागको केन्द्रीय विभागीय प्रमुखको जिम्मेवारी हुँदै त्रिभुवन विश्वविद्यालय तथा कृषि तथा वन विज्ञान विश्वविद्यालयको सभा सिनेटर, विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष, जुन नेपालका झन्डै 1.5 दर्जन विश्वविद्यालयको पनि एउटा अभिभावक संस्था हो विश्वविद्यालय अनुदान आयोग। त्यसैगरी लोकसेवा आयोगको सदस्य, समाजशास्त्र सङ्घ, जुन समाजशास्त्र मानवशास्त्रमा अध्यापन गराउने प्राध्यापकहरूको एउटा छाता सङ्गठन समाजशास्त्र सङ्घको पनि उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। र नेपाल सङ्घीय संरचनामा जानुभन्दा पहिला राज्य पुनर्संरचना आयोग भनेर बनाइयो, त्यति बेला पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो। एउटा संस्थागत हिसाबले कुरा गर्दाखेरि एउटा व्यक्ति मात्रै नभइकन संस्था, प्राध्यापक डाक्टर गणेशमान गुरुङ आजको हाम्रो अतिथि हुनुहुन्छ। र यो कार्यक्रम हामीले विशेष गरी न्युज नेपाल टेलिभिजनको गण्डकी प्रदेश प्रसारण केन्द्र पोखराबाट प्रसारण गरिराखेका छौँ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, सम्झाउनु भयो, धन्यवाद छ।
आराम हुनुहुन्छ?
मलाई एकदम ठिक छ।
मैले पृष्ठभूमिमा यहाँको व्यक्तित्वको बारेमा जे कुरा वर्णन गरेँ, त्यहाँ जानुभन्दा पहिला गणेशमान गुरुङ एउटा बाल्यकाल र शिक्षालाई थोरै सम्झिनुहोस् न।
मैले सानोमा असाध्यै दुःख गरेर पढेको, किनभने मेरो गाउँ स्याङ्जाको पञ्चमुल सिरुवारीबाट पोखरासम्म आउँदाखेरि 12 घन्टा लाग्थ्यो, जाँदा पनि आउँदा पनि 12 घन्टा लाग्थ्यो।
हजुर, हिँडेर जाने आउने गर्नु पर्थ्यो।
हिँडेर जाने गर्थ्यौँ र हामीले त्यो बेलामा पोखरामा हामीलाई चाहिने चाहिँ दाल चामल सबै घरबाट आउँथ्यो। यहाँ किन्ने भन्ने त एउटा मट्टीतेल होला, अरू सबै जाने घरबाट आउँथ्यो। अब हामी स्वयं पाक्या आफै पकाएर खाने साथीभाइ भएर र बडो कठिनसँग जाने पढ्ने गरियो। त्यो बेलामा जाने ब्रिटिस आर्मीमा जानको लागि चाहिँ एउटा ल्याङल्याङ साहब भन्ने गाउँमा आएका थिए। म पनि नापी नपुगेछु एक दिन र उहाँले चाहिँ दसैँ पछाडि आउनुहोस् भनेर एउटा चिट दिएको थिए।
हजुर,
त्यो चिट दिएर मलाई भर्ती हुन पाइने भयो भन्ने खुसी लागेको छ कता कता। अनि घरमा गएको आमालाई देखाएको, च्यातेर फालिदिनु भयो। त्यो तितो अनुभव अहिले मिठो अनुभव भयो। मिठो
यहाँको इच्छा बेलायती सेनामा भर्ती हुने थियो,
बेलायती सेनामा साथीभाइहरू भएपछि म पनि जाउँ भन्ने मनसायले जाँदाखेरि आमाले च्यातेर फालिदिनु भयो। त्यो दिन तितो भयो, रिसायो पनि होला मनमा होइन, तर अहिले आएर आमाले जे गर्नुभयो राम्रो गर्नुभएको रहेछ भनेर सम्झना यो गीतै मैले सम्झिरहेको छु।
पछुतो छ कि छैन?
छैन कति पनि आमाले जे गर्नुभयो त्यति
आजको यहाँको जुन व्यक्तित्व छ नि, यहाँको आमाले त्यो चिट नच्यातेर यहाँको जुन इच्छा थियो त्यति बेला बेलायती सेनामा भर्ती हुने भन्ने, यहाँ भूतपूर्व बेलायती सैनिक बन्नुहुन्थ्यो।
भनेर म बेलायतमै बस्थेँ होला। अहिले
अहिले सरसर्ती आम व्यक्तिहरूले बुझ्दाखेरि प्राध्यापक डाक्टर गणेशमान गुरुङलाई एउटा प्राज्ञिक व्यक्तित्वको हिसाबले बढी बुझ्ने कि अहिले पछिल्लो समय गण्डकी विश्वविद्यालयको कुलपति जस्तो एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, त्यो प्राज्ञिक सँगसँगै व्यवस्थापकीय पद अथवा राजनीतिक व्यक्तित्व कुन हिसाबले बुझ्ने, कसरी चिन्ने?
एउटा साधारण नेपाली हो, गुरुङभन्दा माथि एउटा साधारण नेपाली हो र मुलुकको लागि चाहिँ बहस गर्छ, राष्ट्रहितको लागि बोल्ने गर्छ भन्ने व्यक्तिको रूपमा बुझिदिनु त सबभन्दा मलाई खुसी लाग्ने विषय त्यही हो।
निरन्तर रूपमा यो समयसम्म, यो उमेरसम्म आइपुग्दाखेरि यहाँको उमेर अथवा व्यक्तित्व यो देशको लागि, राष्ट्रको लागि गर्नुपर्छ भन्ने यो भाव, प्रेरणा, त्यो ओतप्रोत कहाँबाट कसरी हुन्छ, त्यो प्रेरणा कहाँबाट मिल्दो रहेछ?
त्यो एउटा भावना मैले यहाँलाई निवेदन गरिसकेँ। एउटा आमाबाट नै त्यो चाहिँ एउटा त्यस्तो शिक्षा प्राप्त भयो र मेरो आफ्नो स्वयं बाजे, बाबुभन्दा पनि बाजे धर्मराज गुरुङ चाहिँ असाध्यै बौद्धिक व्यक्ति होइन, त्यहाँको चाहिँ ठुलो मुखिया हुनुहुन्थ्यो, तर चाहिँ गाउँको लागि दुःखी गरिबहरूको लागि काम गरिराख्ने र सुन्दा आउँछ मुद्दा मामिला हान्न पऱ्यो भनेदेखि स्याङ्जा नुवाकोटको चाहिँ जुन प्रमुख छ त्यतिखेर बडा हाकिमहरूले पनि अदालतले कहिलेकाहीँ चाहिँ ल सल्लाह लिन पऱ्यो धर्मराजले भन्दाखेरि होइन, त्यो बाजेको चाहिँ कुराहरू सुन्दाखेरि चाहिँ मैले पनि केही देखाउनुपर्छ, केही गर्नुपर्छ मुलुकको लागि, एउटा समुदायको लागि होइन, एउटा जातिको लागि होइन, मुलुकको लागि, देशको लागि आफूले देखेको कुराहरू बोल्नुपर्छ निर्धक्क भएर भन्ने खालको प्रेरणा चाहिँ खास गरेर मलाई चाहिँ बाजेबाट थियो।
हजुरबुवाबाट।
हजुरबुवाको कुरा सुनेर त्यहाँको ब्राह्मणहरूले, किनभनेदेखि मेरो हजुरबुवा बित्दाखेरि तपाईँलाई नौलो लाग्ला, उहाँलाई चाहिँ मधुबनी लग्यो नि, मधुबनी लाँदाखेरि त्यहाँका ब्राह्मणहरूले चाहिँ नि ब्राह्मण त्यहाँका चाहिँ जुन स्थानीय बाहुनहरू छन् उनीहरू मलामी गएका।
हजुर
अब गुरुङकोमा बाहुन मलामी त्यसरी जान्छन् भने तपाईँलाई विश्वास नलाग्ला, तर हजुरबुवा बित्दाखेरि चाहिँ नि त्यो खैँचडी मुजरी उल्टो बजाउँथे, कसरी मैले देखाएको छैन होइन, त्यसो मधुबनी लगाएर बजाएको, किनभने बाजेप्रति त्यत्रो सद्भाव र त्यहाँ हाम्रो चाहिँ प्रेम सद्भाव भनेको बाहुनहरूसँग बढी मात्रामा है।
हजुर।
यी कुराहरू सुनेर चाहिँ मलाई चाहिँ सुनाउँथे उहाँका चाहिँ पछि हिँड्ने मान्छेहरूले, सँगसँगै भएको साथीहरूले त्यो चाहिँ उत्प्रेरणा जागिरहेको थियो। त्यसलाई चाहिँ धेरै चाहिँ अगाडिसम्म चाहिँ फेरि आमाले प्रोत्साहन दिनुभयो। त्यसले गर्दाखेरि मलाई त्यस्तो अगाडि बढ्ने मलाई अवसर प्राप्त भयो, चाहना बढ्दै गयो।
यो पुर्खाको बिँडो धान्ने भन्छन् नि हाम्रो बुझाइमा, बोलीचालीको भाषामा।
बेडो धन्यवाद।
यहाँले आफ्नो पुर्खाको अझ विशेष गरी हजुरबुवाको त्यो बिँडो धान्न सक्नु भएको छ, आफूलाई त्यो लाग्छ, विश्वास छ?
हो, हजुरबुवाको हो। कोसिस गरिएको छ। अब उहाँलाई धेरैले सम्झन्छन् अहिले पनि पाका पुराना मान्छेहरूले, उहाँको त्यो कुराहरू सम्झँदाखेरि पनि म अभिप्रेरित हुन्छु, कस्तो दिमाग होला भनेर चाहिँ होइन, चौतर्फी चाहिँ आँखा लगाउने, न्यायिक कुराहरू मात्र बोल्ने, अन्यायको विरुद्धमा भनिराख्ने, त्यस्तो खालको सुन्दाखेरि चाहिँ म त्यो बाटोमा लाग्नुपर्छ भन्ने एउटा चाहिँ उहाँको फलोवर भनौँ न मात्र पनि सम्झन्छु मैले।
हजुर। देशप्रति यहाँले जुन हिसाबले सेवा गर्नुभएको छ, जुन भावनाले लाग्नु भएको छ, आजको दिनसम्म पछाडि फर्केर हेर्दा आउने दिनहरू कस्ता हुन्छन्, राम्रोको लागि प्रयास गर्ने, अपेक्षा गर्ने त भइहाल्यो, पछाडि फर्केर हेर्दा यहाँले असाध्यै खुसी हुनुपर्ने कारण, क्षण अथवा सुखद अनुभूति केलाई सम्झिनुहुन्छ?
मैले यो निरङ्कुश जुन पञ्चायती शासनको अन्त्य भयो नि, त्यो चाहिँ मेरो लागि असाध्यै सुखदको विषय हो होइन। र जुन व्यवस्था आयो त्यसले धेरै हदसम्म चाहिँ नेपालीहरूलाई धेरै अधिकार दिन्छ, मुलुक बहुदलीय व्यवस्थामा धेरै राम्रो हुन्छ भन्ने सोचका साथ अगाडि बढेपछि चाहिँ अब फेरि 62-63मा जुन जनयुद्ध जनलडाइँ के के भन्नुहुन्छ त्यो भएर गयो नि।
बहुदलीय व्यवस्था 2046 सालपछि
तर त्यो पछाडि गएर देशको चाहिँ सामाजिक आर्थिक पक्षमा धेरै सुधार आउला, गरिब जनताले चाहिँ मुक्ति पाउलान् ऋणबाट, उनीहरूको उद्धार होला भन्ने धेरै आकाङ्क्षाहरू लिइयो अनि बोल्न सक्ने अधिकार प्राप्त भयो। तर खासै चाहिँ मुलुकले चाहिँ फड्को मार्न नसक्दाखेरि मलाई के भयो होला भनेर चाहिँ अलिक दुःख लाग्छ, त्यति मात्रै हो।
यहाँले जुन पञ्चायती व्यवस्था ढलेर बहुदलीय व्यवस्था, एउटा स्वतन्त्र व्यवस्था आइसकेपछि यो दुईटा व्यवस्थालाई हेर्दाखेरि कुन चाहिँ व्यवस्थामा देशले अगाडि बढेको रहेछ, फड्को मारेको रहेछ भन्ने यहाँको बुझाइ छ?
आइसकेपछि
हामी आजका दिनमा जुन अवस्थामा छौँ, अहिले पछिल्लो पटक राजनीतिको कुरा गर्दा, देशको अवस्थाको कुरा गर्दा राज्यको उच्च ओहदामा बस्ने व्यक्तिहरू अथवा राज्य चलाउने सञ्चालकहरू, जिम्मेवार व्यक्तिहरू अथवा भनौँ एक हिसाबले राज्य नै एउटा देशको नागरिक आफ्नो देशको नागरिकलाई अनागरिक बनाएर विदेश पठाउन लागि परेका छन्, त्यो त देखियो नि।
मेरो पुस्ताले 15 सालको निर्वाचन पनि सानो भए पनि हेर्न मौका मिल्यो होइन। अनि पञ्चायती शासनमा जस्तो खालको चाहिँ एउटा निरङ्कुशता थियो त्यो पनि हेर्ने अवसर प्राप्त भयो। 46 पछि जनआन्दोलनपछिको जुन दलीय व्यवस्था थियो, संसदीय व्यवस्था, त्यो पनि हेर्ने प्राप्त भयो होइन।
हजुर।
यो पछि 62-63 हो, हामी एक प्रकारले भाग्यमानी हौँ। तर नेपालको सन्दर्भमा मेरो यो यति लामो अवधिमा मैले के देखेँ भनेदेखि हाम्रा नेपालीहरूमा के रहेछ थाहा छैन, अलिकति माथि गएपछि तल्लोलाई बिर्सने है, जुन धरातलबाट आफू आयो त्यो धरातल बिर्सिदिने। र अहिले यहाँले उल्लेख गरे जस्तै जुन माथि गएका छन् व्यक्तित्वहरू, उहाँले जनताको कुराहरू भुले। गरिब जनता कस्तो भएर उनीहरूले मताधिकार प्राप्त गरेर जित्नुभयो त्यो सबै बिर्सिएर कस्ता कस्ता खालका सिद्धान्तहरू लिएका थिए, समाजवादको नाराहरू दिने, तर चाहिँ त्यसको ठिक विपरीत काम गर्दाखेरि बिगारेको कसले हो यो देशमा भनेदेखि ठुलाले बिगारेको, सानोले केही गरेको छैन। ती गाउँका किसान मजदुरहरू, सहरका मजदुरहरूलाई केही थाहा छैन। नीतिगत भ्रष्टाचार भनेको तपाईँ हामी पनि बुझ्न गाह्रो पर्छ, के हो नीतिगत भ्रष्टाचार भन्ने। त्यस्तो खालको नीतिगत भ्रष्टाचारले ठुलो प्रश्रय पायो।
पाउँदा पाउँदा यहाँले उल्लेख गरे जस्तै अब मानिसलाई नै चाहिँ एउटा नेपाली नागरिकलाई अनागरिक गर्ने, भुटानीलाई चाहिँ अर्को नागरिक नेपाली नागरिक बनाएर पठाउने, यस्तो खालको कुकृत्यहरू देखे पछाडि मैले फेसबुकमा साधारणतः लेख्दिनँ। तपाईँले आज हेर्नुभयो भने यही सन्दर्भ यसरी लिएर चाहिँ नि लेखाएको छु मैले। कसैलाई चाहिँ हतकडी लगाउने, कसैलाई छोडिदिने होइन, व्यवहारमा यस्तो खालको चाहिँ किन विभेद आयो, यसको चाहिँ विरोध किन नगर्ने भनेर मैले लेखेको छु। आज फरर मैले देखाएको छु कि धेरैको चाहिँ नि। त्यसले गर्दाखेरि त भने यो मुलुक बिगार्ने चाहिँ सानोले होइन, ठुलाले बिगारे।
यो झन्डै 100 वर्षपछिको राणा शासन, राणाहरूले चलाए देशमा शासन गरे। 2007 साल पछिकै कुरा गर्ने हो भने देश बनाउने नाममा यहाँ धेरै व्यवस्थाहरू परिवर्तन भए। यहाँ कति व्यवस्थाको त साक्षी पनि हुनुहुन्छ।
हो हो
2070 सालको संविधान सभाको यहाँ सदस्य पनि हो।
हो,
यो देश नबन्नुमा अझ सरकारका नारा छ नि, एउटा सुखी नेपाली, समृद्ध नेपाल, समुन्नत नेपाल।
समृद्ध नेपाल।
यो नबन्नुमा यहाँको व्यवस्था समस्या हो अथवा व्यक्ति समस्या हो? एउटा नागरिकको हिसाबले तपाईँको बुझाइ।
यहाँको व्यक्तिहरू चाहिँ खराब हुन् है। किनभनेदेखि नि उहाँले चाहिँ के राख्ने भने आफ्नो मध्यबिन्दु भागमा लगाएर नेपाली जनता र मुलुकको चाहिँ स्वतन्त्रता सार्वभौमिकतालाई चाहिँ मध्यनजरमा राखेर पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशहरूलाई साँची राखेर मनमा राखेर एउटा वैदेशिक नीति उत्तर दक्षिण जोसँग पनि त्यसरी राख्नुपर्छ भन्ने कुरा छ नि।
हजुर,
अनि त्यो पछाडि गएर के त भनेदेखि घर कहाँ बनाउने, गाउँ कता कता बसाल्ने भनेदेखि उब्जनी नभएको ठाउँमा, उब्जाउ भएको ठाउँ सबै भ्याए नि। त्यसले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पनि मध्यनजरमा राखेर मुलुकको लागि काम गर्न नसक्ने त्यस्ता खालको व्यक्तिहरू नेता भएर जाँदाखेरि यो मुलुक चाहिँ ध्वस्त भएर नष्ट भएर जाँदैछ र हामी अझ पछाडि गएका छौँ। अझ एउटा चाहिँ के त भने अन्तर्राष्ट्रिय क्षेत्रमा यो मानव तस्करको रूपमा अब दर्ज हुन थालेको दुःखद अवस्थामा हामी पुगेका छौँ। यो अत्यन्त दुःख लाग्दो कुरा हो।
सबैभन्दा ठुलो जिम्मेवारी कसले लिनुपर्छ यसको लागि?
यो
यो मुलुक यो अवस्थामा पुग्नुमा
मुलुकको जुन प्रमुख दलका नेताहरू छ उहाँले जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ भने जिम्मा लिनुपर्छ।
जिम्मा लिन तयार देख्नुहुन्छ? एउटा प्राज्ञिक व्यक्तित्वको हैसियतले तयार देख्नुहुन्छ?
हो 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 हो, देखेको छु। एउटा मन्त्रालयमा मन्त्री ठिक ढङ्गको व्यक्ति आयो भनेदेखि त्यहाँ घुसपाट चल्दैन, सचिवले आँट्न सक्दैन। एउटा सचिव राम्रो आयो भनेदेखि त्योभन्दा तलको सहसचिवहरूले उपसचिवहरूले घुस खाने भ्रष्टाचार गर्ने काम गर्दैन। एउटा विश्वविद्यालयमा उपकुलपति राम्रो गयो भने, राम्रो आयो भनेदेखि त्यो विश्वविद्यालय राम्रो हुन्छ। त्यस कारण गर्दाखेरि मैले मेरो विश्वविद्यालय बनाउनुको लागि म राम्रो भयो भने उपकुलपति राम्रो हुन्छ, रजिस्ट्रार राम्रो हुन्छ, डिन राम्रो हुन्छ, शिक्षकले राम्रो पढाउँछन्। मै खराब हो भनेदेखि त्यो ध्वस्त भएर जान्छ। त्यसले गर्दाखेरि यहाँ सबैजना दोष माथिल्लो लेभलमा जो काम गरिरहेका छन् उनीहरूले चाहिँ सोच्ने कुरा हो।
अब यो अहिलेका नेपालमा स्थापित भइसकेका अहिले जो छन् राजनीतिक दलहरू, राजनीतिक दलको नेतृत्व परिवर्तनको आवश्यकता कि राजनीतिक दलकै विकल्प खोज्नुपर्ने अवस्था?
उहाँले अब सोच परिवर्तन गर्नुपर्छ। सोच परिवर्तन गरेन भनेदेखि जनताले चाहिँ अर्को एउटा वैकल्पिक शक्ति खोजिरहेको तपाईँलाई आभास भएको छ नि अहिले, होइन? के हो भनेदेखि वितृष्णा बढ्यो, यिनीहरूबाट काम हुँदैन भन्ने चाहिँ एउटा नैराश्यता बढ्यो। त्यसले गर्दाखेरि उहाँले बिल्कुल आफ्नो किसिमको जुन पार्टीका नेताहरू हुनुहुन्छ, त्यसको अध्यक्षहरू हुनुहुन्छ, नेतृत्व तह हुन्छ, उहाँले बिल्कुलै सोच बदलेर हामी कुन धरातलबाट गाउँ कुना कन्दराबाट यहाँ आएका थियौँ र जनतालाई हामीले के भनेर आश्वासन दिएका थियौँ, के कसम खाएका थियौँ र हामीले गर्नुपर्ने के हो त भनेर चाहिँ आफ्नो सुख शयन, आफ्नो परिवारलाई हेर्ने, आफ्नो नातापतालाई चाहिँ ठिक ठाउँमा चाहिँ एउटा चाहिँ राजनीतिक नियुक्तिहरू दिने, अवसरहरू दिने बाट चाहिँ समष्टिमा चाहिँ नेपाली जनतालाई चाहिँ सोचेर काम गर्न सक्यो भनेदेखि यही व्यवस्थाले राम्रो गर्न सक्छ।
आम नागरिकमा एउटा जिज्ञासा छ अथवा प्रश्न उठाइराखेका छन्, अब राजनीतिक दलहरू सुध्रिने अथवा सकिने, सुध्रिनको लागि अब समय छ कि छैन, कि सकिसक्यो?
सकिसकेका छैन। अझै नेपाली जनता के छ भने बहुत सहनशील छ, बहुत सहनशील छ। धेरै कुरो चाहिँ उहाँले सहेर बस्नुभएको छ। किनभने धेरैपल्ट उहाँले भोट दिएर पनि यदि सहनशील छ नेपाली नागरिकहरू है, ज्यादै दयालु हुनुहुन्छ, ज्यादै मायालु हुनुहुन्छ, उहाँलाई धोका दिनु हुँदैन। उहाँले आफ्नो बिल्कुल सुख सयल छोडेर 7 पुस्तालाई 3 पुस्ता उनीहरूले सम्पत्ति कमाउने जुन सोचहरू बढेर गएछ त्यसलाई बिल्कुल उहाँले चाहिँ छोड्नु पर्दछ र आफ्नो नातेदारहरूलाई माथि अगाडि बढाउने सोच्नु पर्दछ। योग्य सक्षम व्यक्तिहरूलाई अवसर दिएर उहाँले चाहिँ सामञ्जस्य ढङ्गले अगाडि बढाएको खण्डमा अझै पनि मौका चाहिँ छ मलाई लागेको छ।
2072 सालको संविधान अहिले नेपालमा लागू भइसकेको छ, कार्यान्वयनमा छ, चरणमा छ। अझै पनि संविधान सुरक्षित छ वा छैन भनेर विभिन्न तह तब्कामा प्रश्नहरू उठिराखेका छन्। जुन हामीले व्यवस्था ल्याइसकेका छौँ त्यो संस्थागत हुन सकेको छ छैन, विभिन्न खालका प्रश्नहरू उठिराखेका छन्। एउटा संविधान सभाको सदस्यको हैसियतमा अथवा एउटा साक्षीको हिसाबमा, तपाईँ त साक्षी पनि हुनुहुन्छ अहिलेको नेपालको संविधानको, त्यहाँ तपाईँको हस्ताक्षर पनि छ यो संविधान बन्नुमा, सन्तुष्ट हुनुहुन्छ संविधानप्रति?
मभन्दा अघिल्लो जुन संविधान सभा थियो नि, त्यसले जुन औँल्याएका विषयहरू भएर त्यो संविधान निर्माण भएन। किन भएन भने त्यहाँ चाहिँ जातीय मुद्दाहरूलाई अगाडि बढाइयो। हामी आए पछाडि हामीले चाहिँ उत्तर दक्षिणका राज्यहरू होइन त्यो ढङ्गले चाहिँ अगाडि बढाउँदाखेरि संविधान लेखनमा राम्रो आएको छ। र मुख्य कुरा समस्या कहाँ रह्यो भने त्यो संविधान लागू हुन सकिएन। केन्द्रमा रहने व्यक्तिहरू, काठमाडौँमा रहने मान्छेहरू सङ्घमा असाध्यै केन्द्रीकृत मानसिकतामा गएको छ। सङ्घीयता बहुत खतरा गरेको उहाँले नै हो। त्यति धेरै मन्त्रालय पनि त्यहाँ चाहिँदैन, बजेट पनि त्यति धेरै चाहिँदैन। उहाँले चाहिँ के त भने स्थानीय तहलाई असाध्यै बलियो बनाएर उहाँले सुपरभिजन गरिदिनुहुन्छ। त्यो सुपरभिजन हुँदा नहुँदाखेरि आज स्थानीय तहमा ज्यादै न भ्रष्टाचार भयो भनेर चाहिँ महालेखाले पनि देखाएको छ नि, होइन?
हजुर।
त्यो के हो त भनेदेखि त्यो माथिको सुपरभिजन नपुगेर अर्को चाहिँ प्रदेशलाई पङ्गु बनाउन थालेको छ। प्रदेशलाई चाहिँ अधिकारहरू सम्पन्न गराइएको छैन। तीन तहमा जिल्ला बिउताउने काम भएको छ। जिल्ला समन्वय समिति किन चाहियो? जिल्ला शिक्षाको चाहिँ एउटा समन्वय केही इकाइ भनेर के किन चाहियो? जिल्ला एकातिर बिउताउने कामहरू भइरहेको छ। कता कता उहाँहरू अन्यलमा भएको जस्तो देखिएछ। त्यसले गर्दा त्यो संविधान जसरी चाहिँ ल्याएको छ सङ्घ, प्रदेश र स्थानीय तह भनेर, त्यसलाई चाहिँ राम्रोसँग लागू गर्नु पर्यो। घर घरमा सिंहदरबार भनेर मुखले भन्ने, तर बजेट जति माथि नै राख्ने, केन्द्रीकृत जुन मानसिकता छ त्यो केन्द्रीकृत मानसिकताबाट मन्त्रीजीहरू पनि मुक्त हुनुपर्दछ र माथिका सचिवहरू जुन छन् पोलिसीविदहरू
डाक्टर साहब, घर घरमा सिंहदरबार भन्ने कुरा त सीमित व्यक्तिको स्वार्थ सिद्धिको लागि, अझ विशेष गरी जुन जनप्रतिनिधिको नाउँमा वडा अध्यक्षको हैसियतमा अथवा सदस्यको हैसियतमा, पालिकाको अध्यक्ष, नगर प्रमुख, उपप्रमुखको सदस्यको हैसियतमा उनीहरूको स्वार्थ सिद्धिको लागि नै सिंहदरबार देखियो।
सिंहदरबार देखियो।
आम नागरिकले महसुस गर्न पाएका छन्?
धेरै ठाउँमा पाएको छैन, तर कतिपय ठाउँमा के छ भनेदेखि अहिले वृद्ध भत्ताहरू घर घरमा गएर वितरण गरिदिने। जस्तो आँधी खोलामा नै हाम्रो वडा अध्यक्ष चाहिँ भर्खर युवा हुनुहुन्छ, घर घरमा गएर जाने के त भने वृद्ध भत्ता बढाइदिने, अब बाँडिदिने, त्यो पछि को को बिरामी भएको छ त्यसको हेल्थ क्याम्पहरू गरिदिने।
हजुर
कता कता त्यो हेर्दाखेरि ओहो यो त असाध्यै राम्रो भयो भन्ने उदाहरणीय चाहिँ कतिपय गाउँपालिकाहरू पनि छ स्थानीय तहमा, होइन? कतिपय तहमा के छ भनेदेखि अध्यक्ष आइसके पछाडि त्यो पछि जेसिबी भन्छ नि, बुलडोजर, त्यो किन्ने, छोरालाई ठेक्कापट्टामा दिने, यी तमाम कुराहरू देखा पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ नि महालेखा परिषद जस्तो एउटा संवैधानिक निकायले स्थानीय तहमा भ्रष्टाचार धेरै बढ्यो है भनेको के हो भने माथिको सुपरभिजन पुगेन, त्यहाँ प्लानिङ अफिसर छैन, त्यहाँको प्रशासकलाई हाजिरी गर्न दिँदैन अथवा त्यो बस्न चाहँदैन, तमाम देखिएको छ अहिले समस्याहरू तमाम छ। ती तमाम कुरामा के भने अधिकार चाहिँ केन्द्रमा नराखिकन थोरै मन्त्रालय राखेर उहाँले सुपरभिजन गर्ने, उहाँले गाइडेन्स गर्ने, निर्देशन दिने, कहाँ के भयो भने सल्लाह सुझाव दिने। अहिले तपाईँको चाहिँ सङ्घीय निजामती ऐन आएको छैन नि, कति दुःखद छ।
हजुर,
शिक्षामा सङ्घीय शिक्षा ऐन आउनु पर्दैन, सकेको छैन।
अहिलेसम्म आउन सकेका छैन।
उच्च शिक्षाको जुन अम्ब्रेला एक्ट भन्छौँ हामीले, त्यो 13-14 साल भनेको 9-10 वर्ष भयो होला मलाई, म त्यो लडिरहेको होइन, म विश्वविद्यालय आन्दोलनको अध्यक्ष हुँदाखेरि समेत पार्लियामेन्टमा पुऱ्याएको, त्यो ब्याक भएर फर्कन्छ।
हजुर हजुर।
योभन्दा दुःखद कुरा हुन्छ, सबै माथिकोले बिगारेको छ नि। उनीहरूले के खोज्छ भने त्यो जाने उच्च शिक्षा एक्ट आयो भनेदेखि मेरो स्थान कहाँनिर रहन्छ, मेरो भूमिका कहाँ रहन्छ भने मन्त्रालयको सचिवले हेर्ने अथवा चाहिँ शिक्षाविदले हामी कहाँनिर रहन्छौँ भने हेर्ने, देशलाई नहेर्ने, मुलुकलाई नहेर्ने, शिक्षा क्षेत्रमा कसरी सुधार गर्न सकिन्छ, कुन बुँदा राख्दाखेरि कुन दफा राख्दाखेरि हुन्छ भन्ने कुरा नराख्ने। त्यसले गर्दा अत्यन्त चाहिँ हामी व्यक्तिवादी भएका छौँ, व्यक्तिवादी सोचमा।
अहिलेसम्मको अभ्यासमा त्रिभुवन विश्वविद्यालय नेपालको पहिलो विश्वविद्यालय, आजका दिनसम्म झन्डै 1.5 दर्जनको सङ्ख्यामा विश्वविद्यालय प्रतिष्ठानहरू छन्। विश्वविद्यालयको जुन मुख्य एउटा व्यवस्थापक भनौँ अथवा प्राज्ञिक व्यक्ति भनौँ अथवा नेतृत्व तहमा बस्ने व्यक्ति जुन हामीले उपकुलपति भन्छौँ, कुलपति प्रधानमन्त्री हुनुपर्ने जुन व्यवस्था छ नि अहिले, वर्षमा एकपटक जुन सभामा समय दिन नसक्ने प्रधानमन्त्री विश्वविद्यालयको कुलपति जस्तो मुख्य भूमिकामा बस्दाखेरि विश्वविद्यालयको अवस्था यो भएको हो भनेर पनि जानकारहरूले भन्छन्। 2076 सालमा स्थापना भएको गण्डकी विश्वविद्यालयमा नेपालमा पहिलो पटक एउटा नयाँ अभ्यासमा जुन विश्वविद्यालय एउटा बोर्ड अफ ट्रस्टीद्वारा सञ्चालित हुन्छ, यहाँ आफै उक्त विश्वविद्यालयको पहिलो कुलपति पनि हुनुहुन्छ। यो विश्वविद्यालयको सङ्ख्या थपिने सन्दर्भमा गण्डकी विश्वविद्यालयको औचित्यता, आवश्यकता अलिकति प्रश्न पारिदिनुहोस् न डाक्टर साहब।
अब तपाईँले आफैले भूमिकामा धेरै कुरा भन्नुभयो होइन, के भन्नुभयो भने बडो जाने मार्मिक ढङ्गले विश्वविद्यालयको कुलपति वर्षको जाने जुन साधन सभा भन्छन्, वार्षिक सभा भन्छन्, सिनेट भन्छन्, त्यसको सभा विश्वविद्यालयको सभा बालुवाटारमा बस्ने।
एक पटक
म आफै सिनेटरको हिसाबले त्रिभुवन विश्वविद्यालयको पनि म सिनेटर भएँ, कृषिको नि भएँ, सिनेटरको हिसाबले त्यहाँ भाग लिनु पर्दाखेरि आश्चर्यचकित लाग्थ्यो, लाज लाग्थ्यो, सरम लाग्थ्यो।
बालुवाटारमा पनि धेरै समय दिन भ्याउँदैनन् कार्यकारी प्रमुखहरूले, प्रधानमन्त्रीहरूले।
होइन, एकैछिन चलाएर शिक्षा मन्त्रीले जिम्मा दिएर उहाँ हिँड्ने, सहकुलपतिलाई जिम्मा लगाएर हिँड्ने।
हजुर,
हेर्नुहोस् है, पूर्वाञ्चल विश्वविद्यालयको लागि जान पऱ्यो नि विराटनगरमा, सुदूरपश्चिम विश्वविद्यालयको कञ्चनपुर पुग्नु पऱ्यो नि, मध्यपश्चिम विश्वविद्यालयको लागि सुर्खेत पुग्नु पऱ्यो नि, अरू त होइन रामपुर नपुग्ने होइन, चितवनमा जाने, अनि पोखराको आउने हार्डली एक दुईजना आयो होला नि।
सुर्खेत पुग्नु पर्यो, पोखरा आउनै हम्मे हम्मे छ, समस्या छ।
त्यस्तो खालको अवस्थाबाट पनि उहाँहरूले यो कुलपति पद छोडौँ भनेर कहिले भन्नुहुन्न। कस्तो एउटा पावर हङ्गर रहेछ त, अधिकारहरू आफूमा हुनुपर्छ भन्ने कुरा तपाईँ आफै अन्दाज गर्नुहोस् त। त्यस्तो बेलामा गण्डकी विश्वविद्यालयको संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बडो अचम्मै सोच निकाल्नुभयो। हुन त उहाँ असलको विद्यार्थी हो, विज्ञानको विद्यार्थी हो होइन।
हजुर
उहाँले गजबको सोच के निकाल्नु पर्यो भने यो कुलपतिको चाहिँ एक दिनको रातो टोपी पहिरन गरेर म किन त्यहाँ बसिराख्नु, यो प्राज्ञिक क्षेत्रको व्यक्तिहरूले दिनुपर्छ भन्ने सद्भावको साथ उहाँले यो कदम चालेको हो। र यसको एउटा फिजिबिलिटी स्टडीको नेतृत्व मैले गरेको थिएँ होइन, यहाँ चाहिन्छ भन्ने कुरामा। र त्यो पछाडि गएर चाहिँ मलाई आउनको लागि आह्वान पनि भयो। मैले भने म जाने विश्वविद्यालय आन्दोलन आयोगको अध्यक्ष भइसकेँ मान्छे, उपकुलपतिमा जान मिल्दैन। उहाँलाई मैले नेतृत्व दिएर यहाँले भने जस्तै एउटा संरक्षकको अब संस्थामा बसेर म त्यहाँ मिल्दैन भनेपछि होइन, त्यसो भन्न थाले होइन, तपाईँ कुलपति नै भएर बस्ने हो भनेपछि ओहो नयाँ अध्याय है नेपालमा, अब नयाँ किसिमको चाहिँ एउटा पहल कदमी हुन थाल्यो भनेपछि मैले स्वीकार गरेर चाहिँ कुलपतिको हैसियतमा आएको हुनाले अब म यहाँलाई के निवेदन गर्छु भनेदेखि म अहिले चौथो वर्षमा प्रवेश गरेको छु।
हजुर, विश्वविद्यालयकै अभिभावक संस्थाको नेतृत्व गरिसकेको यहाँले। हजुर,
यो गण्डकी विश्वविद्यालयको कुलपति भएर यो विश्वविद्यालयमा मेरो नेतृत्वले यो विश्वविद्यालय राम्रो गरेको खण्डमा, राम्रो गरेको सन्दर्भमा सबैले के महसुस गर्नेछ भनेदेखि प्रधानमन्त्री कुलपति हुनु हुँदैन, अब सबै हामी बोर्ड अफ ट्रस्टीमा जानुपर्छ भन्ने एउटा सन्देश देशभरि प्रवाह हुन्छ। यदि मेरो नेतृत्वले यो बिगार्यो भनेदेखि फेरि पनि जस्तोको तस्तै रहन्छ भन्ने कुरोमा
25 वर्ष त्रिभुवन विश्वविद्यालयमा यहाँले प्राध्यापन गरिराख्दा त्यहाँ उपकुलपतिको नेतृत्वमा, उपकुलपतिभन्दा माथि शिक्षा मन्त्री सहकुलपति, त्यहाँभन्दा माथि प्रधानमन्त्री कुलपति, त्यहाँका तिता मिठा अनुभव यहाँसँग छन्।
गरेँ। छ कुलपति कुलपति।
अब यहाँ कुलपति एउटा स्वायत्त संस्था, त्यसको नेतृत्वमा यहाँ आफै हुनुहुन्छ। अलिकति यसको पृष्ठभूमि यहाँले बताइसक्नुभयो। यो आवश्यकता, विश्वविद्यालयको सङ्ख्या यति धेरै छ नेपालमा, त्यो हुँदाहुँदै पनि यो गण्डकी विश्वविद्यालयको आवश्यकता र औचित्यलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
ल म त्यो प्रश्न पारौँ। ल एउटा कुरो त तपाईँलाई मैले निवेदन गरिहालेँ, त्यसले गर्दाखेरि के छ भनेदेखि गण्डकी विश्वविद्यालय सफलताको चुलीमा गयो भनेदेखि बोर्ड अफ ट्रस्टीको जुन अवधारणा हो यो मुलुकभर फैलन्छ भन्ने कुरा मैले फेरि दोहोऱ्याएर भने, यो यसको हातमा छ। यो सफल भयो भनेदेखि अब यसको जाने कि कपी गरेर यो सबैमा यो सन्देश जान्छ भन्ने कुरा म सजग भएर बसेको छु। बिगाऱ्यो भनेदेखि यो त्यो ठाउँ तस्तै रहन्छ भन्ने कुरा। अब रह्यो तपाईँको दोस्रो प्रश्न, गण्डकी विश्वविद्यालयको औचित्य के हो भन्ने बारेमा। यसको चाहिँ नि एउटा फिजिबिलिटी स्टडी चाहिँ गरिसकिएको आधारमा पनि यो विश्वविद्यालय गण्डकी प्रदेश सरकारले यो कदम चालेको यहाँ आवश्यकता छ भन्ने बारेमा। त्यसको कुरा के छ भनेदेखि प्राविधिक पक्षमा त्यो जुन प्रतिवेदन मैले बुझाएको थिएँ, प्राविधिक चाहिँ पक्षमा 80%, 20% अरू साधन शिक्षा होइन अरू शिक्षा पनि हुनसक्छ भन्ने खालको एउटा दिएको सन्दर्भमा यो विश्वविद्यालयलाई गण्डकी प्रदेश सरकारले स्वीकार गरेर मलाई आमन्त्रण गरेर म कुलपति भएर आए पछाडि यसले चाहिँ एउटा नयाँ विश्वविद्यालयहरूमा लैजानको लागि अत्यन्त सजगता साथ अगाडि बढाएको सन्दर्भमा नेपालमा चाहिँ के त भने एक नम्बर यहाँलाई मैले के भन्नुपर्छ भने विश्वविद्यालय धेरै भयो नभन्नु होला, विश्वविद्यालय धेरै हुन सक्छन् कस्तो, तर के विश्वविद्यालय हुँदैमा के छ भने त्यसले चाहिँ जुन चाहिँ एउटा एफिलिएसन दिन्छ नि, सम्बन्धन दिने, त्यसको म विरोधी हुँ।
हजुर सम्बन्धन दिने कुरा निजी संस्थानहरूलाई।
विश्वविद्यालय हुनुपर्दछ विभिन्न एङ्गलमा, जस्तो चाहिँ खेलकुदको विश्वविद्यालय भनेर अहिले चाहिँ बोलिरहेको छ नि, एकजना मन्त्रीले बोलिराख्नु तपाईँलाई थाहा होला होइन।
हजुर हजुर,
अर्को पशुपतिनाथमा पनि अरू एउटा चाहिँ बनिसकेको छ।
अगाडि नै बढिसकेका छ पशुपतिनाथ विश्वविद्यालय,
यो हुँदै जान्छ, यस्ता जानकी विश्वविद्यालय यो बन्दै जान्छ, बन्नुपर्छ विश्वविद्यालय।
महर्षि जानकी विश्वविद्यालय। हजुर
कुरा के हो भने यो चाहिँ सम्बन्धन दिएर पैसा कमाउने यो टोटल्ली बन्द गर्नुपर्दछ होइन। यसबाट चाहिँ शिक्षा चाहिँ के त भनेदेखि गुणस्तरीय बन्न सक्दैन भनेको म ढुक्क भएको हुनाले एउटा यस्तो विश्वविद्यालय बन्न गएको छ। अब रह्यो के त भनेदेखि यो विश्वविद्यालय नयाँ ढङ्गले जान खोजिरहेको छ। जस्तो चाहिँ इन्फर्मेसन टेक्नोलोजी हेरौँ न। आज मलाई एउटाले भन्यो यो तपाईँको त्यो मोबाइल चाहिँ नि यसो खोल्नुहोस् अनि तपाईँको फोटो आएपछि खुलिहाल्छ भनेको एउटाले। आज अब मलाई भन्दा अब यस्तो खालको एउटा टेक्निक बढिसकेको हुनाले यो पिआइटीलाई चाहिँ प्राथमिकता राख्नुपर्छ भनेर हामीले लागेका छौँ। देशमा जाने के त भने 40,000 जाने एउटा फार्मेसिस्टहरूको जाने अभाव रहेछ, त्यसले बी फार्मा हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर, यहाँहरूले खेलकुद व्यवस्थापनमा नयाँ विषय सुरु गर्नुभएको छ।
हामीलाई खेलकुद व्यवस्थापन खेलकुद व्यवस्थापन नेपालमा कहीँ पढाइ भएको छैन, जबकि जाने हिन्दुस्तानमा जाने दक्षिण भारतमा खेलकुद विश्वविद्यालय छ होइन, यहाँ पढाइ पनि हुँदैन।
हजुर
त्यसले गर्दा के त भने खेलकुदले गर्दा मुलुकलाई चिनाएको छ, नेपाललाई चिनाएको छ, यहाँलाई थाहा छ, मैले भन्नु पर्दैन, भर्खरै सबैलाई थाहा हुँदै आएको छ। त्यो विश्वविद्यालयले चाहिँ अहिले विश्वविद्यालय हामीले त्यसको पढाइ राई गरिरहेका छौँ। अब रह्यो के त भने अब के हो त भन्दाखेरि अब नयाँ ढङ्गले जाँदाखेरि माइनिङ इन्जिनियरिङको बारेमा अहिले हामीले चाहिँ काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेर दुवै मिलेर कसरी अगाडि बढाउने भनेको यो 4 गते 5 गते हाम्रो बैठक छ।
हजुर
भोलि बिहान हाम्रो डिनहरू जाँदै हुनुहुन्छ।
हजुर,
त्यसले त खानी खानी भएको गण्डकी प्रदेश होइन त, होइन फलाम खानी फलाना धोबादी भन्छन्, फलाना ठाउँमा तामा खानी भन्छन्, खानी इन्जिनियर छैन नि त यहाँ त, मुस्ताङमा भन्छ नि।
युरेनियम यहीँ मुस्ताङमा छ।
त्यसले खानी चाहिँ के त भने इन्जिनियरहरू उत्पादन गर्न हामीले अगाडि बढ्ने पहिलो जमर्को हामीले अब फेरि लिइरहेको छौँ नयाँ बाटोमा। त्यसले गर्दाखेरि जुन जनशक्ति मुलुकलाई चाहिएको, जुन जनशक्ति नेपाललाई खाँचो छ, त्यसमा जान थालेको हुनाले यो विश्वविद्यालयको औचित्य त्यो बेला पुष्टि हुन्छ।
डाक्टर साहब, यहाँनिर
जब हामी त्यहाँ इतिहास, भूगोल, समाजशास्त्र, मानवशास्त्र, संस्कृत, नेपाली पढाउन थाल्छौँ, त्यसले त्यो त छँदैछ नि हो, त्यो किन चाहियो यहाँ भन्ने बेला अर्को पुष्टि हुन्छ। हामीले नयाँ गोरोटो खनिरहेको कुरा म निवेदन गरेँ।
अहिले गण्डकी विश्वविद्यालयका मैले फेरि यहाँहरूले सञ्चालन गरिराखेका शैक्षिक कार्यक्रमको बारेमा आम दर्शकहरूलाई पनि जानकारी हुन्छ। ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट खेलकुद व्यवस्थापन सुरु गर्नुभएको छ।
हजुर,
त्यसै गरी ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधिको लागि, B pharmacy, BBA, BA LLB कानुन।
pharmacy र ल बिए त्यति हो। ल
यो मैले यहाँ किन जोड्न खोजिराखेको भन्दा अहिले गण्डकी विश्वविद्यालयले जति पनि शैक्षिक कार्यक्रम सञ्चालन गरिराखेको छ, यी सबै शैक्षिक कार्यक्रमहरू यो खेलकुद व्यवस्थापन बाहेक सबै अरू विश्वविद्यालयमा धेरै पहिलादेखि सञ्चालन हुँदै आइराखेको छ भने अब यसको आवश्यकता के, यसको अझ पुष्टि गरिदिनु पर्यो डाक्टर साहब।
बाहेक यसको पुष्टि के हो भने हामीले जाने यसको औचित्य पुष्टि गर्नको लागि चाहिँ प्रोफेसर विश्व कल्याण पराजुलीको अध्यक्षतामा झन् नौ सदस्य होला अध्ययन गर्न पठायौँ हामीले 11 जिल्लामा प्रदेश गर्नु होइन, यहाँ हाम्रो प्रदेशभित्रमा। र उहाँले एउटा चाहिँ के त भनेदेखि हाम्रो निडहरू के हो त आजलाई प्राथमिकताको आधारमा भन्दा निड एसेसमेन्ट भन्छ त्यसलाई, त्यो प्रतिवेदन ल्याएर चाहिँ हामीले ल्याएपछि त्यसैको आधारमा योजना अगाडि बढाइएको होइन।
हजुर,
बढाउने क्रममा जस्तो लको बारेमा हामीलाई पब्लिकली चाहिँ धेरै साथीहरू जानुभयो, धेरै व्यक्तिहरू जानुभयो, शिक्षाविदहरू, यो तपाईँले लागू गर्नुहोस्, यसको ह्युमन रिसोर्स पुगेको छैन भन्दा साँच्चै नै चाहिँ लमा चाहिँ 40 जना लिँदाखेरि चाहिँ 400 जनाको दरखास्त पऱ्यो होइन, ए रहेछ आवश्यकता रहेछ भनेर यो केही समय यो जान्छ, त्यो पछाडि हामी नयाँ नयाँमा जाँदैछौँ। त्यसले गर्दा निड एसेसमेन्ट अध्ययन गरेर 11 जिल्लामा चाहिँ अध्ययन गरेपछि आएको प्रतिवेदनको आधारमा यो अगाडि बढाइयो।
तर कति शिक्षा क्षेत्र, शिक्षा डाक्टर साहब मैले फेरि बिचमा गरेँ, शिक्षा क्षेत्रकै जानकारहरू अथवा आम नागरिक तहबाटै यी विभिन्न खालका विश्वविद्यालयहरू प्रतिष्ठानहरू स्थापना गर्दै जानुमा सीमित राजनीतिक पार्टीका व्यक्तिहरू अथवा शिक्षा क्षेत्रमा आफूलाई राजनीतिक अभियन्ताको रूपमा झोला बोकेर अगाडि हिँड्ने मान्छेहरू तिनीहरूको पद प्रतिष्ठा सेवा सुविधाको लागि गरिएको भनेर आरोप पनि लगाउँछन्, स्वीकार हुन्छ?
एउटा त्यो भन्नेहरूले भन्ने गर्छन्, म भने किन नसुन्ने, प्रशस्त सुनेको छु, प्रशस्त सुनेको छु।
सुन्नु भएको छ।
त्यस्तो केही ऊ होला ठाउँहरूमा होला होइन, सङ्घीय स्तरमा मैले यहाँ त्यस्तो खालको देखाएको छैन र यो सबैसम्म पुष्टि हुँदैन। अब कतिपय व्यक्तिहरू के छ भने मेरो समकालीन र म पछिको साथीहरू जसले राजनीतिक नियुक्ति लिनको लागि दौडधुप गर्थे नि, उहाँले जब पाउनुहुन्न नि त्यो व्यक्त गरेको पनि फेरि मलाई अनुभव छ। तपाईँलाई नाम नभनौँ होइन, त्यस्ता व्यक्तिहरू जुन अहिले पनि बाहिर बोलिरहेको हुन्छ, नागरिक समाजबाट त्यसको अभियन्ता भनेर बोलिरहेको हामीले सुन्छौँ र उहाँ त कतिपय हामी सँगसँगै पढेका साथीहरू पनि हुनुहुन्छ र कहिलेकाहीँ चाहिँ उहाँले के त भने त्यो त्यस्तो अवसरहरू नपाउँदाखेरि यो दलको नजिक हुने, यो नेताको नजिक हुने त्यस्तो मान्छेले पाउँछ, हामीले कहाँ पाउँछौँ र होइन। र उहाँले आफ्नो किसिमको चाहिँ एउटा राजनीतिक चाहिँ कार्यकर्तालाई भर्ती गर्ने, आफ्नो चाहिँ समर्थकहरूलाई अवसर दिने, यसको लागि यो गरिएको, यो विश्वविद्यालयमा यो गरिएको भन्ने खालको प्रशस्त सुन्न पाइन्छ होइन। तर त्यो नै सबै थोक कुरा होइन।
हजुर डाक्टर गुरुङ, यहाँले गण्डकी विश्वविद्यालयको कुलपति बन्नुभन्दा पहिला यहाँलाई पद प्रतिष्ठाकै कुरा गर्ने हो भने पनि विभिन्न विश्वविद्यालयकै विभिन्न पददेखि लिएर अनुदान आयोग, संविधान सभा सदस्य, लोकसेवा आयोगको सदस्य, राज्य पुनर्संरचना आयोगको अध्यक्ष लगायतका असाध्यै धेरै एउटा व्यक्तिको लागि यी असाध्यै धेरै ठुला कुराहरू, पद प्रतिष्ठाका कुराहरू थिए। अहिले गण्डकी विश्वविद्यालयको कुलपति बन्दै गर्दा यहाँले आफ्नो यो जुन अहिलेको प्रतिष्ठा छ नि, यो जुन भूमिकामा हुनुहुन्छ, यसलाई पुष्टि गरेर छोड्नुहुन्छ।
मेरो सन्दर्भमा थोरै प्रश्न उठायो भने मैले भन्नुपर्छ, I am very lucky होइन। अत्यन्त धेरै ठाउँमा अवसर पाउने नेपालमा थोरै मान्छे म पर्छु र किन मलाई बोलाउँछ त्यो पनि म थाहा छैन।
थोरै मान्छेमध्ये तपाईँ पर्नुहुन्छ।
किनभने म सिरातिर फिल्डवर्कमा थिएँ, तपाईँलाई लोकसेवा लाँदैछन् भन्ने खबर पाएँ। मलाई एउटा दिल्ली उप्रेती भने यो त्रिभुवन विश्वविद्यालयको पूर्व रजिस्ट्रारले, उहाँ मेरो एसिस्टेन्ट जस्तै थियो एउटा टिममा, उहाँले तपाईँलाई त्यहाँ लाँदैछन् भन्ने थाहा पाएँ। म अचम्म लाग्यो क्या। अनि त्यतिखेर मेरो तपाईँलाई भन्नुपर्दाखेरि खिम्ती जलविद्युत आयोजनामा म त्यहाँको चाहिँ कन्सल्टेन्ट थिएँ।
हजुर
राम्रो सुविधा थियो त्यहाँ, कार मोटर कार नर्भिजिनहरूको पैसा खान्थेँ मैले है।
हजुर।
लोकसेवाको सदस्यमा जाँदाखेरि 18,000 थियो होला। त्यहाँ जान थाल्दाखेरि मलाई घरमा श्रीमतीले नाक खुम्चियाको मलाई याद छ, मैले भन्न नपरेको कुरो भन्ने मैले, तर गएँ त्यहाँ। 6 वर्षको दौडानमा मैले नेपालको कर्मचारी तन्त्रहरू हेर्ने मौका प्राप्त गरेँ। कति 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 भन्सुनहरू आउँदो रहेछ त्यो पनि मैले थाहा पाएँ। त्यो पछाडि गएर म बसिरहेको थिएँ। बसिरहेदेखि मलाई एकैचोटि चाहिँ तपाईँ राज्य पुनर्संरचनामा जान पऱ्यो भने आयोग भने ओ यो अध्यक्ष हुने राम्रै होला, मुलुकको लागि यो ठुलो काम हो भने त्यहाँ पनि त्यो मैले भन्सुन गरेको होइन। म बसिरहेको थिएँ एक बिहान, त्यो पछि विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष हुनु पऱ्यो भनेर मलाई बोलाएँ। त्यसरी बोलाएर मात्रै गएको छु म, कतिपय धारा पाएका छैनन्।
यो यो यो
म सबैसँग बहस गर्न सक्छु, कुनै नेताको उसमा डेरा नपुगेर मैले भने मेरो कामले पाएको मैले।
यही सन्दर्भमा प्राध्यापक डाक्टर गणेशमान गुरुङको यो क्षमता, योग्यता, अनुभवले गर्दाखेरि त्यो ठाउँमा राजनीतिज्ञहरूले चाहे अथवा यहाँको राजनीतिक पहुँच,
मेरो यसो छ, मेरोबाट चाहिँ पैसाको तल माथि करप्सनको क पनि हुँदैन म बाबा ठाउँमा है, होइन।
फेरि ठुलो पैसा नबुझाई यस्ता पद दिँदैन भन्छन् सर, सुनिराखिन्छ, यहाँले सुन्नु भएको छ?
भने त्यो पनि भने म दिन पनि सक्दिनँ, मैले खोजेको पनि छैन। तर मेरो त्यो कामहरू देखिसकेपछि मैले कति राम्रो काम गर्ने मैले मूल्याङ्कन गर्ने कुरा होइन, म त्यसरी भन्दिनँ उत्कृष्ट खालको, तर म भएको ठाउँमा करप्सनको क पनि हुँदैन होइन, भ्रष्टाचारको कुरा। र मैले त्यो पार्टी हेरेर काम पनि गर्दिनँ है। मैले तपाईँलाई याद छ विश्वविद्यालय अनुदान आयोगबाट अध्यक्ष हुँदाखेरि स्याङ्जा एउटा गाउँ आएन, त्यो काङ्ग्रेस गाउँ थियो क्या। अरू नेपालका सबैजना मेची महाकाली दौडेर मैले रकमहरू वितरण गर्ने अवसर पाउँदाखेरि स्याङ्जा एउटा गाउँ आएन। तिनीहरूको के रहेछ भनेदेखि यो गणेशमान भन्ने कुरा एमाले पठाएको रहेछ। त्यस्तो हुँदैन नि। म लोकसेवा सदस्य भएपछि म लोकसेवा सदस्य हो, म नेकपा एमालेको होइन नि त्यहाँ। म विश्वविद्यालय आन्दोलनको अध्यक्ष त विश्वविद्यालय आन्दोलन आयोगकै अध्यक्ष हो नि, एमाले कार्यकर्ता हुन भन्न पाइन्छ र। र मैले ठट्टा गरेको छु त्यहाँको साथीहरूलाई, ए काङ्ग्रेस साथी हो भने उहाँले ठट्टा गरेर मेरो बानी थाहा पाएर हजुर भने रकम लिन आउने होला क्याम्पसलाई। अन्त त्यही सोच राखिराख्ने।
एउटा विचार, सिद्धान्त पार्टीभन्दा माथि उठ्न सक्नु पर्यो।
अहिले माथि हो यो विश्वविद्यालय आन्दोलनको अध्यक्ष हो म त अहिले है, विश्वविद्यालय आन्दोलनमा आउनु पर्दैन भने आएर पैसा ल्याएको मलाई याद छ क्या। त्यसले गर्दाखेरि त्यसरी काम गर्नुपर्छ, फराकिलो नेपाल र नेपालीको लागि काम गर्न सक्नु पर्दछ। अब पार्टीले पत्याएर पठायो त्यो आफ्नो ठाउँमा छ उहाँले, तर पार्टीको लागि काम गर्न गएको होइन भन्ने कुरा म प्रष्ट छु। र बढी दबाब दिँदाखेरि भने हामी चाहिँ छोड्नु पर्ला भन्ने पनि हामीले सोचेका थियौँ। एकचोटि तपाईँलाई मैले नभन्नुपर्ने कुरो भनिहालेँ कि भीमदेव भट्ट सुन्नुहोस्, प्रशासनको चाहिँ एउटा विज्ञ व्यक्ति, उहाँ र म लोकसेवा सदस्य नै थियौँ, पब्लिक एडमिनिस्ट्रेसनको प्रोफेसर हो।
भीमदेव भट्ट उहाँ पनि हजुर हजुर हजुर
उहाँ र म लोकसेवामा सँगै सदस्य हुँदाखेरि हामीलाई पनि चाहिँ राजनीतिक दबाब, यसलाई पास यसलाई फेल आउँथ्यो कहिलेकाहीँ। आएपछि भीमदेवजीले होइन नबसौँ यो पदमा, जाउँ एक दिन भनेर चाहिँ हामी गएर सम्बन्धित पार्टीमा गएर यस्तो दबाब नदिनुहोस्, नरहन सक्छौँ। लोकसेवा भनेको अत्यन्त पवित्र स्थल हो जहाँ निष्पक्षताले न्यायिक ढङ्गले काम गर्छ होइन, यो त्यस्तो ठाउँ होइन भनेपछि हाम्रो चाहिँ भरतमोहन अधिकारीजीसँग भनेपछि भरतमोहन अधिकारी सबलाई सम्झाएर यो दबाब दिने काम छोडा भनेर हामी त्यस्तो ठाउँमा काम गरेको त्यस्तो व्यक्तिहरू त्यो यिनै कुराहरू फैलिएपछि मैले विभिन्न अपर्च्युनिटी पाउने सन्दर्भमा अब थन्किएर बसौँ भने फेरि एक ठाउँ बोलाइहाल्छन्, काम गरिरहेको छ। त्यही हो।
मैले डाक्टर साहब यही श्रृङ्खलामा यो शैक्षिक बहसमा विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूसँग कुराकानी गर्दा, बहस गर्दा, छलफल गर्दा विभिन्न दुखद कुराहरू, अनुभूतिहरू, अनुभवहरू उहाँहरूले सेयर गर्नुहुन्छ। कहिले आफू बस्ने उपकुलपतिको कुर्सीमा विद्यार्थीको ट्याग अथवा नाममा विभिन्न गुन्डाहरू अथवा राजनीतिक व्यक्तिहरू, कार्यकर्ताहरू जुत्ताको माला लिएर आए अथवा म मरेको समाचार मेरो परिवारमा पुर्याए लगायतका यावत घटनाहरू असाध्यै दुःखद तरिकाले उहाँहरूले व्यक्त गर्नुहुन्छ। यहाँ कुलपति हुँदै गर्दा यस्ता खालका दबावहरू, प्रेसरहरू अथवा माथिबाट विभिन्न खालका आफ्ना मुद्दाहरू स्थापित गर्नको लागि राजनीतिक हिसाबले अथवा अरू हिसाबले यहाँले कतिको भोग्नु परेको छ?
मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ, लोकसेवा आएको दबाब, राजनीतिक दबाब मानिएन, बरु पद छोड्न तयार हौँ भीमदेव भट्ट र म भनेर त तपाईँलाई सङ्केत गरिसकेँ नि मैले है। त्यो नेचर गणेशमानको भएको हुनाले त्यस्तो दबाबहरू मलाई
अरू विश्वविद्यालयको उपकुलपति जस्तो समस्यामा यहाँ पर्नु भएको छैन।
यसो हो कुरा। जो उपकुलपति हुन्छ, जो जुन पदमा राजनीतिक नियुक्ति भएर जान्छ त्यो मान्छेले त्यो संस्थाको लागि काम गर्न पठाएको हो भन्ने कुरो पहिला बुझ्नु पऱ्यो क्या, क्लियर गर्नु पऱ्यो। पार्टीको काम गर्न गएको होइन, त्यो कुरा क्लियर भएर पार्टीको नेतालाई भन्न सक्नुपर्छ क्या, त्यो क्षमता म राख्छु, यो पार्टीको काम गर्न पठाएको होइन तपाईँले भनेर संस्थालाई चाहिँ कसरी माथि उठाउने हो भन्ने कुरामा निर्धक्कसँग भन्नुपर्ने अवस्था आउँछ। तपाईँलाई मैले निवेदन गर्ने त्यो उपकुलपति जीहरूले मैले दोष दिएको नि होइन। अब नेपालमा चैत 5 गते के भएको थियो, नेपाल भोलि विद्यार्थी सङ्घको चुनाव भएर खुकुरी नाच भएको थियो,
सोभियो चुनावको नाममा।
खुकुरी नाच भएको थियो। गण्डकी विश्वविद्यालयमा भयो, थोरै छ, ठिक छ, सुरु भएछ, 350 जना विद्यार्थी छन्, केही भयो।
हजुर, अब बिस्तारै यो बिस्तारै सुरु हुँदै जाने होला।
त्यो दिन जाँच हुँदै जाँच चलिरहेको थियो होइन। तपाईँले भन्नुभयो तपाईँसँग ठुलो अनुभव छ भनेर। अहिले कति एउटा विश्वविद्यालयको बेरोजी कति छ सुन्नुभएको छ?
करोडौँ करोडौँ बेरोजो छ।
24 अरब एउटा विश्वविद्यालयमा नाम भनिनँ, 24 अरब छ। त्यो कुरा गणेशमानले थाहा पाएर हेर्न आउनुहोस्, बेरुजु चाहिँ 3 साल त भयो नि त अडिटिङ महालेखाबाट जेरोमा छ, जेरोमा।
कुनै एउटा विश्वविद्यालयमा होइन डाक्टर साहब, सबै विश्वविद्यालयमा बेरोजु रकम बढ्दो सङ्ख्यामा छ।
एउटै विश्वविद्यालयको 24 अरब छ होइन। त्यो कुरा पाठ सिकेर मेरो बेरुजु आयो क्या, तपाईँलाई भन्नुपर्दा लोकसेवामा केमा खर्च गरेर 56 रुपियाँको बेरुजु क्या पोहोर यहीँ हुँदा तपाईँसँग यति बेरुजु बुझाउनु होला भने ए बाबा भनेर बुझाइहालेँ होइन।
हजुर।
गर्ने त्यो कुरा थाहा पाएर त्यो विश्वविद्यालयको 24 अरब बेरुजु थाहा पाएर चैत साउन के भन्छ असाढ मसान्त हुने बेलासम्ममा कसैको नचाहिँदो खर्च भएको छ, प्रक्रिया नमिलेर, विधि नमिलेर, टिप्पणी नमिलेर, विषय नमिलेर गर्छ भने त्यो मिलाइहाल्नु भने हुनाले अहिले जेरो छ यसको बेरुजु, शून्य।
अब नेपालका डाक्टर साहब, मैले यहीँनिर एउटा प्रसङ्ग जोडिहालेँ।
भिन्न हुँदै गयो नि अरू विश्वविद्यालयबाट।
नेपालका अरू विश्वविद्यालयहरू जुन हामी व्यथितिको कुरा गरेका छौँ, अहिले आम 12 कक्षा पास गरेका विद्यार्थीहरू नेपालमा उच्च शिक्षा अध्ययनको लागि यहाँ खुट्टा टेक्न सक्ने अवस्था छैन, उनीहरू विदेशको लागि हतारिएको अवस्था छ। नेपालका विश्वविद्यालय जुन यहाँले अघि सम्बन्धन दिने कुरा गर्नुभयो, असाध्यै धेरै सम्बन्धन दिएका छन्। सम्बन्धन दिए पनि विश्वविद्यालय आफैमा खाली छन्। निजी संस्थानहरूले, कलेजहरूले, सञ्चालकहरूले ठुलो लगानी गरेका छन् शिक्षामा। विद्यार्थी सङ्ख्या छैन, विद्यार्थीहरू विदेश जान आकर्षित भएका छन्। यसबाट मुक्त पाउनको लागि विद्यार्थीहरूलाई नेपालमा नै उच्च शिक्षा राम्रो तरिकाले लिन सकिन्छ भन्ने आधारहरू यी यी छन् भनेर तपाईँले के भन्न सक्नुहुन्छ?
एक नम्बरमा एकाडेमिक क्यालेन्डर भनेको कुन दिन भर्ना गर्ने, कति पिरियड, कतिजना अवधि पढाइ हुने, कुन बेलामा परीक्षा हुने, कुन दिन रिजल्ट हुने ग्यारेन्टी जब विद्यार्थीलाई दिन सकिँदैन त्यो बेलासम्म विद्यार्थी सबै आमा बाबुले विदेश पठाउँछन्, तपाईँ पनि पठाउनुहुन्छ, म पनि पठाउनुहुन्छ। किनभनेदेखि 4 वर्ष कोर्सलाई चाहिँ 7 वर्ष लगाएपछि के हुन्छ? हिजोको कान्तिपुरमा पढ्नु भएन, 500वटा चाहिँ विद्यार्थीहरूको चाहिँ मार्कसिटहरू गलत आयो भनेर कान्तिपुरमा पढ्नु होला नि त। हेर्नुभयो, हेर्नु भएन, हेर्नुहोस् न है।
छन्।
त्यसले गर्दा तपाईँ कुनै बेला तपाईँलाई आएका छन्, हो म कहाँ एउटा कमैया नानी छ, छोरी बनाएर मेरो श्रीमती राखेको छ, तपाईँ आश्चर्य पर्नुहुन्छ, ऊ अहिले बिएडमा पढ्दैछ।
कहिलेकाहीँ प्रश्नपत्र हराएर एक वर्षपछि विद्यार्थीले फेरि परीक्षा दिनुपर्ने अवस्था छ।
बन्दो रहेछ नि त कमाइहाल्यो नि।
एउटा घरमा काम गर्दा गर्दै सहयोगीको रूपमा काम गरेको व्यक्ति
उसले के भन्यो अस्ति जाँदा, बुवा 15 महिना भयो बिएडको, मेरो परीक्षा फल निस्केन। हेर्नु त्यो त खालको छ। तपाईँ फुर्सदमा आउनुहोस्, गण्डकी विश्वविद्यालयको डिनलाई भेट्नुहोस्, कुन बेला त्यहाँ जाने एडमिसन भएछ, कुन बेला पढाइ भएछ, कुन दिन रिजल्ट भयो, त्यो क्यालेन्डर मेन्टेन भयो कि भएन, कृपया एक दिन घुमेर त कुनै बेलामा तपाईँ आएर हेरिदिनुहोस्। म तपाईँलाई त्यो बेला भनेर म आफूलाई बल्ल तपाईँले जे बोल्नुभयो त गलत बोल्नुभएछ, मलाई त्यो दिन भनिदिनु होला। त्यसले गर्दा हामी एकाडेमिक क्यालेन्डर लागू गर्छौँ। कुनै पनि शिक्षकले कुनै पार्टी दलको चाहिँ राजनीति गर्दैन। विद्यार्थीहरूको चाहिँ मोनिटर हुन्छ नि, मोनिटर पहिला प्रमुख क्या मुखिया, त्यो कक्षाको खानेपानी राम्रो भएन भनेदेखि, टोइलेट राम्रो भएन भनेदेखि, लाइब्रेरी राम्रो भएन भनेदेखि उजुरी गर्ने क्या मोनिटर राखिदिएछौँ, उनले हाम्रो खबर पुऱ्याउनु दुःख पऱ्यो भनेदेखि
भनेको विश्वविद्यालयमा विद्यार्थी राजनीतिको औचित्य छैन भन्ने कुरामा यहाँ प्रष्ट हुनुहुन्छ।
छैन, अब छैन। लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, के को लागि हो? त्यसलाई गर्ने नै चाहिने हो भनेदेखि त्यसको मोड बदल्न पऱ्यो क्या, त्यसको चाहिँ जुन काम गराउने तरिकालाई चाहिँ क्षेत्र बढाउनु पऱ्यो। त्यो के हो भनेदेखि विद्यार्थी के आवाज निकाल्न पऱ्यो भनेदेखि सर पढाउन आउनु भएन टाइममा, लाइब्रेरीमा पुस्तकहरू राम्रा छैनन् होइन, हाम्रा टोइलेटहरू फोहोर छन्, हामीलाई खानेपानी सफा खुवाइ पिउनु दिएनन्, कक्षा कोठाहरू फोहोर भयो, त्यस्ता आवाजहरू निकालेर मोडिफाई र हाम्रा प्रडक्टले कहाँ काम पाउँछन् भनेर सोध्नु होला।
डाक्टर साहबले उद्घोष पनि गर्नुभएको छ, गण्डकी विश्वविद्यालयको एउटा जिम्मेवार पदमा हुँदै गर्दा एउटा प्राज्ञिक क्षेत्रको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। नेपाललाई दक्षिण पूर्वी एसियाको एउटा शिक्षाको हब अथवा विश्वकै शिक्षाको हब बनाउन सकिन्छ, केन्द्र बनाउन सकिन्छ भनेर भन्नुभएको छ नि,
हो
आधारहरू बताइदिनुहोस् न।
हो। अब यो तपाईँले चाहिँ अब यो प्रारम्भिक अवस्थामा छौँ हामी होइन। अब 5 वर्ष 6 वर्ष कटेपछि अरू विश्वविद्यालयबाट कसरी यो भिन्न हुँदै जान्छ भन्ने कुरा अब 5 वर्षपछि होइन, आज चौथोमा छौँ, अब 2 वर्षपछि तपाईँले फेरि मलाई बोलाउनु होला, यो अरूबाट कसरी भिन्न हुँदै गइरहेछ भने तपाईँ भिन्न हुँदै भिन्न हुँदै भिन्न हुँदै गएको तपाईँ देख्नुहुन्छ।
हजुर
किनभने हामीले झन्डै विश्वको 21वटा विश्वविद्यालयसँग हाम्रा विभिन्न सम्झौताहरू भएका छन् होइन, सम्बन्धहरू राख्ने क्रमहरू भएका छन् र उत्कृष्ट विश्वविद्यालयहरूसँग चाहिँ हामीले सेमिनार गर्छौँ।
हजुर,
अझ मैले तपाईँलाई भन्न बिर्सेछु, हाम्रो शिक्षक साथीहरूले पढाउने मात्र होइन, तपाईँलाई पढाउने र अनुसन्धान गर्ने सँगै जानुपर्छ। Research and teaching should go together भन्छ नि, एउटै पैसाको दुईवटा
रिसर्च, इन्भेन्सन र इनोभेसन भनेर त यहाँहरूले राख्नु भएको छ, अगाडि बढाउनु भएको छ यो मुद्दालाई।
इनोभेसन हो हो अब त्यो हेर्नु होला झन्। त्यसले गर्दा के त भनेदेखि हाम्रो विश्वविद्यालय सबै शिक्षकहरूले आजै तपाईँ गएर हेरौँ कतिजनाको दरखास्त परेछ, फ्याकल्टीलाई हामीले पढाउने मात्र अनुसन्धानमा हामीले चाहिँ रकम दिएका छौँ र अस्ति चाहिँ यो वर्षको सकियो, अहिले कतिजनाले दरखास्त दिँदा आजै तपाईँ हेर्न जानु त्यहाँ कतिजनाले दिएछन्, सबैले अनुसन्धान गर्न जरुरी छ उहाँलाई।
तर यहीँनिर
अनि चाहिँ हाम्रो इन्भेन्सन सेन्टरमा तपाईँ जाउँ त के के उत्पादन हुन्छ त्यसको चाहिँ अब प्रदर्शनी कक्षा राख्न थालेको छु मैले, यो उसमा प्रदर्शनी कक्षा हेर्नु होला, त्यहाँबाट कसरी उत्पादन गर्ने छ भने यो दिन हेर्न जानु नि तपाईँ जाने 32 नम्बर वडामा त
अब हामीले यो ठाउँलाई, यो माटोलाई, यो भूमिलाई संसारकै अथवा एसियाकै शिक्षाको हब बनाउने भन्दै गर्दा विश्वविद्यालयका विद्वानहरू, विद्वान भनिने व्यक्तिहरू, प्राध्यापकहरू आफै अस्ति केही दिन अगाडि मात्रै यहाँले आफैले एउटा विज्ञप्ति निकाल्नुभयो त्रिभुवन विश्वविद्यालयको, त्यो पनि समाजशास्त्र मानवशास्त्रको विभागीय प्रमुख डाक्टर युवराज लुइटेलमाथि त्यहीँकै अर्को एकजना व्यक्तिले अथवा त्यहाँको शिक्षकले लुटपाट कुटपिट गर्नुभयो उहाँको कार्यकक्षमा पुगेर।
शिक्षकले।
यो किन यस्तो भइरहेछ? यो लज्जास्पद होइन डाक्टर साहब? यो कसरी हेर्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि सङ्घ सरकारले कर्मचारी युनियन, विद्यार्थी युनियन, शिक्षक युनियन, अब त्यो लोकतन्त्र ल्याउन गणतन्त्र ल्याउन आवश्यक थियो क्या।
प्राध्यापक राजनीति,
अब त्यता होइन, शिक्षक साथीहरूको चाहिँ सङ्गठनको ध्यान कसरी गुणस्तरीय शिक्षा दिलाउनेतर्फ ध्यान आकर्षण हुनुपर्छ। र यहाँले भनेको पिन पोइन्ट, मुख्य पोइन्ट, यहाँका विद्यार्थीहरू किन बाहिर जान थाले, आजै मात्र मैले पढाएको थिएँ 76 अरब 6 महिनामा गयो भनेर चाहिँ मैले भर्खर पत्रिकामा देखाएको थिएँ।
उच्च शिक्षा अध्ययनको नाममा।
त्यसलाई रोक्नको लागि उपकुलपति सरहरू, शिक्षा मन्त्री भयो, हामी कुलपति भयो, सबैजना सिरियसली चाहिँ थिङ्क गरेर त्यो एकाडेमिक क्यालेन्डर लागू भएर गुणस्तरीय शिक्षा दिनेतर्फ गएनौँ भनेदेखि कसरी डलरतिर पठाउने हामीले, अझ अझ हामी चाहिँ भाँसिँदै जान्छौँ। त्यसले यो कुरोलाई सतर्क रहनको लागि चाहिँ यो प्राध्यापकको चाहिँ यो जुन राजनीतिक दलसँग चाहिँ आबद्ध भएर गएको राजनीतिक सङ्गठन हो, यो सबै खारेज गर्न सरकार आउन सक्यो भनेदेखि सुधार हुन्छ।
सर, हामी यो श्रृङ्खलाको निकै अन्तिममा छौँ।
हजुर,
जानुभन्दा अगाडि गण्डकी विश्वविद्यालयबाट निकै पहिलादेखि ऐतिहासिक विश्वविद्यालय भनिने विश्वविद्यालयहरू र त्यस पछाडि क्रमशः स्थापना हुँदै गएका विश्वविद्यालयले यहाँको नेतृत्वबाट सिक्नुपर्ने कुरा के हो?
मबाट सिक्नुपर्ने कुरा मैले यहाँलाई निवेदन गरिसकेँ। एउटा शैक्षिक क्यालेन्डर टोटल्ली लागू कार्यान्वयन गर्नुपर्छ।
लागू गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो,
भाइस चान्सलर, रेक्टर, रजिस्ट्रारको एकमतो भएर, एक टिम भएर हामी दलको आधारमा आए पनि दलको काम गर्न आएको होइन, विश्वविद्यालय बनाउन आएको भन्ने धारणा मनमा राख्नुपर्छ।
कर्मचारी, विद्यार्थी र शिक्षक प्राध्यापक राजनीतिको अन्त्य हुनु पर्यो।
अन्त्य हुनुपर्छ। र
गण्डकी विश्वविद्यालयमा हुँदैन,
आर्थिक अब हुँदैन। अनि आर्थिक कारोबार जुन विश्वविद्यालयको आर्थिक कारोबार छ त्यो पारदर्शी हुनुपर्दछ।
पारदर्शी हुनु पर्यो।
देश बिग्रियो के हो त अहिले? पैसाले होइन यो घोटाला, अरबौँ अरबौँको खेल। त्यसले विश्वविद्यालयभित्रको पनि के त भने आर्थिक जुन दायित्वहरू छ, आर्थिक जुन प्रशासन छ त्यो चुस्त दुरुस्त पारदर्शी हुन जरुरी छ। यति भयो भनेदेखि हामीले जाने के त भने बाहिरका विद्यार्थी यहाँ पढ्न आउने वातावरण तयार गर्न सक्छौँ र जाने शैक्षिक वातावरण सुधारेर एउटा गुणस्तरीय शिक्षा दिन सबै विश्वविद्यालय सक्षम हुनेछन् र हाम्रा छोरा नातिहरू जुन विदेश जानुपर्ने जाने जुन बाध्यता हो त्यसको अन्त्य हुन्छ। त्यसको लागि एकदमै एकाडेमिक क्यालेन्डर जसरी गण्डकी विश्वविद्यालय लागू गरेको छ त्यसरी नै अरूले लागू गर्न सकोस् भन्ने मैले कामना गर्दछु।
अन्त्यमा नेपालको संविधानले नेपालमा प्रत्येक 5 वर्षमा एउटा सरकारको व्यवस्थापन, त्यसको व्यवस्था गरेको छ। तर हामी भाग्यमानी भनौँ अथवा दुर्भाग्य, नेपालमा नेपाली नागरिकहरूले 5 वर्षभित्रमा धेरै सरकारहरू पाउँछन्, सरकारको नेतृत्व फरक फरक नेतृत्वको सरकार पाउँछन्। शिक्षा क्षेत्र सुधारको लागि, अझ विशेष गरी नेपालको विश्वविद्यालय क्षेत्र सुधारको लागि अहिलेको सरकारले गर्नै पर्ने काम चाहिँ के हो?
अहिलेको सरकारी शिक्षा क्षेत्रमा गर्नुपर्ने छाता ऐन तुरुन्त ल्याउने, सङ्घीय शिक्षा ऐन जाने बाहिर ल्याउने र जाने मुलुकको सबभन्दा ठुलो जुन त्रिभुवन विश्वविद्यालय छ त्यसलाई व्यवस्था गर्ने।
हजुर
त्यो सुध्रियो भने अरू पनि सुध्रने भएको हुनाले यसले बोक्नै नसक्ने भारी बोकेको छ नि, त्यसलाई चिरफार गरेर पूर्वतिरका त्रिभुवन विश्वविद्यालयहरू पूर्वाञ्चल विश्वविद्यालयमा गाभिदिने, सुदूरपश्चिमको विश्वविद्यालय सुदूरपश्चिममा गाभिदिने, है बुझ्नु भएन?
हजुर
त्यसले गर्दाखेरि के त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय राखे हुन्छ होइन। यसले बोक्नै नसक्ने भारी बोकेर हिँड्न हुँदैन। आज एउटा ठुलो लडाइँमा विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष हुँदा तपाईँले देख्नुभएको छैन, जुन कृषि विश्वविद्यालय स्थापना भयो नि, पन्ध्र कृषि विश्वविद्यालय, त्यो किन टाउको दुख्या त्रिभुवन विश्वविद्यालयलाई?
हजुर।
कृषिमा जे जति छ नि दोष गुण उनीहरूको योगदान बिगाऱ्यो भने त्यसैले दिनुपर्छ क्या सबै।
त्यो कार्यक्रम त त्रिभुवन विश्वविद्यालय नै सञ्चालन गरिराखेको छ,
त्यो दिनलाई मानेनन् र त्यो दिन नमानेको हुनाले जबरजस्त रूपमा म अध्यक्ष हुँदाखेरि त्यहाँ भएको नयाँ विश्वविद्यालय मैले पैसा ठाडै पठाउने काम गरेँ नि। तर त्यसमा चाहिँ के थियो भने त्यस बेलाका प्रधानमन्त्री जुन बाबुराम भट्टराईजी हुनुहुन्थ्यो उहाँले आँट दिनुभयो। मैले भने यो विश्वविद्यालयलाई एउटा विशेष विश्वविद्यालय हो, स्पेसलाइजेसन, त्यसलाई सबै जिम्मा दिनुपर्छ। यो कृषि वन चाहिँ यो त्रिभुवन विश्वविद्यालय चलाउन हुँदैन भन्दा अहिले पनि चलाइरहेको छ।
चलाइराखेको छ।
एउटा गाईको लागि एउटा गोरुको लागि उहाँ ताना ताना झगडा गरिराख्नुहुन्छ। तपाईँलाई हेर्नु होला हेटौडामा जाने जुन लडाइँ छ तपाईँले देख्नुभयो होला, एउटा वन विभागको जमिनको लागि लडिरहेको। Why they are fighting? किन लड्ने हो? मुलुक बनाउने हो क्या। मुलुक बनाउनको लागि पनि हामी तयार हुनु, मानसिक रूपमा तयार हुनुपर्छ सबैले।
कुनै विचार सिद्धान्त पार्टीभन्दा माथि उठ्नु पर्यो।
त्यो संस्थालाई कसरी राम्रो गर्ने त्यो।
सरको यो महत्त्वपूर्ण समय र विचार सुझावको लागि धेरै धेरै धन्यवाद।
ल मैले देखेको कुरो सबै भने कतिलाई टर्रो पिरो लाग्यो होला। तपाईँलाई मलाई बोलाउनु भयो पहिलोपटक, तपाईँ उदयजीलाई धेरै धेरै धन्यवाद छ।
हामी यो श्रृङ्खलामा सरको फेरि बसाइलाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको हाम्रो निर्धारित समय सकिसकेको छ। डाक्टर गणेशमान गुरुङ उहाँसँग गर्नुपर्ने कुराकानीहरू, विषयहरू, सन्दर्भहरू निकै छन्, तर यो 40-45 मिनटको समय निकै छोटो पनि हुन्छ। हामी यो श्रृङ्खलालाई फेरि अर्को कुनै कार्यक्रममा बाँकी विषयहरूलाई समेट्नेछौँ। आजको श्रृङ्खला यहीँ सकिन्छ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।